परिस्थितिबाट देश गुज्रिरहेको सन्दर्भमा देशको वर्तमान अवस्थाबाट चिन्तित भएर यो पत्रकार सम्मेलन गरिरहेका छौँ। यो देशमा युवा पुस्ताको गौरवमय त्याग, बलिदान र सङ्घर्षबाट जेनजी आन्दोलनले एउटा नयाँ उचाइ हासिल गर्यो। जेनजी आन्दोलन पश्चात गठित सुशीला कार्की सरकार आज जेनजी युवालाई चिन्दिन भन्न थालिसकेको छ। जसरी के भन्छ अरे खोला तरिसकेपछि लौरो बिर्सिने बानी हुन्छ नेपाली समाजमा, त्यसैको पुनरावृत्ति आज सुशीला कार्की सरकारले देखाइरहेको छ। यदि तपाईँ जेनजीलाई चिन्नुहुन्न र जेनजी युवाले तपाईँलाई चिन्दैन भने तपाईँ कसको सिफारिसमा त्यो कुर्सीमा बस्नु भएको छ, त्यसको हामी जवाब चाहन्छौँ। कुनै पनि देशमा विदेशी शक्ति केन्द्रको इसारामा बन्ने र चल्ने सरकारले देशको भलाइ गर्न सक्दैन, देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन। हामीलाई भान भइरहेको छ देशको स्वाधीनता अहिले सङ्कटमा छ। विदेशीहरूको प्रभाव हाम्रो कोठाभित्र, प्रधानमन्त्रीको क्याबिनेटभित्र छिरिसकेको भान भइरहेको छ। त्यसकारण यसप्रति हामी गम्भीर चिन्तित हुन जरुरी छ। विगतमा केपी ओली नेतृत्वको सरकारले जसरी देशमा दुराभावहरू गर्दै थियो, अत्याचार र भ्रष्टाचारहरू गर्दै थियो, त्यसबाट आजित नेपाली जनताले गरेको जनविद्रोह हो। जेनजी युवा पुस्ताको अगुवाईमा भएको जनविद्रोहको म्यान्डेट थियो यो देशमा सुशासन चाहिन्छ, विकास समृद्धि चाहिन्छ। तर दुर्भाग्यका कुरा अहिले बनेको सरकारले पनि सुशासनको दिशामा काम गर्न सकेको छैन। किनभने पुरानै सिस्टम रहँदासम्म, पुरानै संरचना र प्रणाली रहँदासम्म, पुरानै व्यवस्था रहँदासम्म नयाँ अवस्थाको परिकल्पना गर्न सकिँदैन, देशमा सुशासन, विकास र समृद्धिको सपनालाई साकार पार्न सकिँदैन। हामीले आउटडेटेड र रिजेक्टेड सांसद र सरकारलाई त प्रतिस्थापन गर्यौं, तर बिग्रिएको संविधानलाई, मृत आत्मालाई त्यसको संशोधन हामी किन गर्न सकेनौँ? त्यसमा सुधार त्यसलाई किन फेरबदल गर्न सकेनौँ? जुन संविधानले यो देशमा भ्रष्टाचारलाई मन्जर गरिरहेको छ, जहाँ जहाँ राज्य छ त्यहाँ त्यहाँ भ्रष्टाचार छ, नेताहरूलाई मालामाल बनाउने र जनतालाई लाचार बनाउने यो व्यवस्था रहँदासम्म देशले नयाँ निकास पाउन सक्दैन, देशले विकासको दिशामा छलाङ लाउन सक्दैन। आज देशको उद्योग धन्दाहरू चौपट छ, बन्द व्यापारहरू धाराशायी छ, नेपाली युवाहरू अहिले पनि वैदेशिक रोजगारको सिलसिलामा 54 डिग्री तापक्रममा खाडीमा पेल्सिन बाध्य छ। यो दुर्दशापूर्ण अवस्थाबाट यदि हामी बदलाव चाहन्छौँ भने अहिलेको विकृत व्यवस्थामा सुधार बिना त्यो सम्भव छैन। आज हामी स्मरण गर्न चाहन्छौँ जेनजी युवा पुस्ताको त्यागलाई, बलिदानलाई, उहाँहरूको सङ्घर्षलाई। आज देशका मन्त्री र प्रधानमन्त्री बन्नेहरूको सम्पत्ति र सन्तान दुवै विदेशमा छ। आम सर्वसाधारण नेपाली जनताका छोराछोरीहरूले शहादत प्रदान गरे हो, उहाँहरूको बलमा यो सत्ता आएको हो। आज देशमा विभिन्न नाटक मञ्चन गरिरहेको छ, तर शहीदहरूलाई बिर्सिने काम भइरहेको छ। शहीदहरूलाई 10 लाख एउटा क्षतिपूर्ति राहतको घोषणा गरिएको छ, त्यो सबभन्दा ठुलो अपमान हो, दुर्भाग्य हो। एउटा शहीदलाई यो ट्र्याक्टर दुर्घटनामा मरे जस्तो, पहाडबाट चिप्लेर लडेको मरेर जस्तो एउटा सामान्य दुर्घटना बनाउनु यो शहीदहरूप्रतिको अपमान छ। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। बङ्गलादेशको आजादी र स्वतन्त्रताको आन्दोलनतिर सम्झिनुहोस्, स्वतन्त्रता सङ्ग्राममा योगदान गर्ने परिवारलाई एक पुस्ता होइन, पुस्ता दर पुस्ता 30% आरक्षणको व्यवस्था गरिएको थियो। तर आज हाम्रा शहीदहरूलाई के 1 करोड रुपियाँको हामीले राहत दिन सक्दैनौँ?
तिम्रो बाबुको त्यो गायिकाको नम्बर लियो, त्यो गायिकाको नम्बर लियो,
हाम्रा मन्त्रीहरूलाई चढ्नलाई पजेरो, पडारो, ल्यान्ड क्रुजरहरू करोडौँ करोडौँ गाडी तपाईँहरूलाई चाहिने, तर शहीदको परिवारलाई क्षतिपूर्ति र राहत 1 करोड दिँदाखेरि तपाईँको दाँतबाट पसिना आउने, यो कुरो हामीलाई सह्य छैन। हरेक शहीद परिवारलाई प्रति परिवार 1 करोड रुपियाँ राहत दिनुपर्छ र हरेक परिवारमा एक परिवार एक रोजगार न्यूनतम ग्यारेन्टी गर्नुपर्छ भन्ने कमन जेनजी नेपालको धारणा हो, हाम्रो माग हो।
त्यसको नम्बर लिएनौ?
त्यतातिर सरकारको ध्यान आकर्षण हुन जरुरी छ। हामी स्मरण गर्न चाहन्छौँ, यो देशमा जनयुद्ध भयो, मधेस विद्रोह भयो, जनआन्दोलन भयो, ती आन्दोलनका घाइतेहरूको उपचार सरकारले गर्छ भनेर नौटंकीपूर्ण वाचा गर्छ, सम्झौता गर्छ। तर आज जनयुद्धमा गोली खाएका शहीदहरूलाई, घाइतेहरूलाई हामी सडकमा बरालिएको देख्छौँ। विभिन्न जनआन्दोलनका शहीदहरू, घाइतेहरूको परिवार आज पनि छतविछत छ, शरीरबाट गोली निकाल्न सकिरहेको छैन। तर त्यसैको नाममा मन्त्री प्रधानमन्त्री बन्नेहरूको काठमाडौँमा महल छ, रजाई छ, पजेरो र पडारोको लस्कर छ, लबा लस्कर लगाएर हिँडिरहेको छ। के जेनजी आन्दोलनका घाइतेहरूले पनि जीवनभरि यसरी मुक्तका हेरेर बस्नुपर्छ? जेनजी आन्दोलनका घाइतेहरूको जीवनभरको उपचारको ग्यारेन्टी हुने कार्यविधि के छ? खालि वार्ता र संवाद मात्र सम्भव हुन सक्दैन, त्यसको ठोस निकास चाहिन्छ। उनीहरूले लागेको घाइतेहरूको उपचार यदि यो सरकारपछि प्रतिक्रान्ति भयो, प्रतिक्रियावादीहरू आयो भने त यिनीहरूलाई अपमान गर्नेछ। के यिनीहरूको उपचारको व्यवस्था गर्न सक्छ? हामी भन्न चाहन्छौँ जो आउटडेटेड छ, जो रिजेक्टेड नेताहरू छ, त्यसलाई आउने निर्वाचनमा भाग लिने वातावरण बन्नु हुँदैन। किन नेपाली जनताले सडकको जनादेशबाट त्यसलाई बरखिलाफ गरिसकेको छ, निषेध गरिसकेको छ। त्यसलाई कुनै पनि षड्यन्त्र, कुनै पनि किन्तु परन्तुको आडमा नेपालको शासन सत्तामा जोड्ने काम गर्यो भने नेपालको लागि त्योभन्दा ठुलो दुर्भाग्य हुँदैन।
जसरी राजतन्त्रको समाप्तिपछि राजालाई हामी खोपीमा गरेर राख्यौँ, आज केपी ओली जस्ता पुराना सत्ताका जो आउटडेटेड छन्, रिजेक्टेड छन्, उनीहरू आफै गुन्डुमा गएर बसिसकेका छन्। अब गुन्डुबाट सिंहदरबारतिर आँखा नलाउनुहोस्, गुन्डुबाट भक्तपुरबाट काठमाडौँ छिर्ने दुष्प्रयास नगर्नुहोस्। यदि तपाईँ गुन्डुको आफ्नो बार्दली कट्ने दुष्प्रयास गर्नुहुन्छ भने नेपाली जनताले अब तपाईँलाई छोड्नेवाला छैन। त्यसका जहाँ चाहन्छौँ हामी त्यही प्रतिकार हुनुपर्छ। नेपाली जनताले अब देशमा बदलावको आन्दोलन अगाडि बढाउन सक्नुपर्छ। विगतका हामी अहिलेका वर्तमान जो निकास र विकासमा असफल देखिएको शुसिलाकार्की सरकारलाई मार्ग प्रशस्त गर्न भनिरहेको सन्दर्भमा पुराना जो लडेका छन्, मरेका छन्, जो विस्थापित भएका छन्, ती शासक प्रशासकहरूलाई पनि हामी खबरदारी गर्छौँ। र 46-47 पछिको यो देशमा जति उच्च तहमा काम गर्नुभएका शासक होस्, प्रशासक होस्, नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन हुनुपर्छ। किनभने यो जेनजी आन्दोलनको मुख्य माग भनेको सुशासन थियो, भ्रष्टाचारको अन्त्य थियो र भ्रष्टाचारीहरूलाई कारवाही थियो। त्यसैले हामीले भनिरहेका छौँ, भ्रष्टाचारी र हत्यारालाई कारवाही नगरिकन यो देशमा नायकपनको हामीले अपेक्षा गर्न सक्दैनौँ, न्यायको अपेक्षा गर्न सक्दैनौँ, बदलाव र विकासको सपनालाई हामी साकार गर्न सक्दैनौँ। हामी ती तमाम चोर फट्टा, डाका लुटेरा, भ्रष्ट दलालहरूलाई, भगौडाहरूको सम्पत्तिलाई छानबिन गरेर कानुनी कठघेरामा उभ्याउन सक्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले वर्तमान सरकारमा पनि भुइँ मान्छे विरोधी देखिरहेको छ हरकत। हामी यो देशको संविधानले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई एकचोटिको लागि जग्गा उपलब्ध गराउने भनेर म्यान्डेट दिएको थियो, तर दुर्भाग्यका कुरा अहिलेका वर्तमान सरकारले भूमि आयोग नै खारिज गरिसकेको थियो। अदालतको स्टेबाट हामी जोगिरहेका छौँ। अर्को प्रतिक्रिया उहाँहरूको हेर्नुहुन्छ भने करार कर्मचारीलाई हटाउने काम गर्नुभयो। करार कर्मचारी जो बच्चाको भविष्यसँग जोडिएको छ, शिक्षा क्षेत्रमा जो संवेदनशील क्षेत्र छ, त्यसमा करारको भर्ती गर्न पाउने, तर आफै चढ्ने गाडीको ड्राइभर होस्, माली होस्, मेस्तर होस्, हलकारा होस्, स्विपर होस्, टोयलेट माइनहरू सफा नगर्ने, स्विपर चाहिँ चाहियो तर जागिरमा होइन, आउटसोर्सिङबाट मलेसियामा बसेर, दुबईमा बसेर, अमेरिकामा बसेर नेपालको राजस्वलाई दोहन गर्ने जुन दिव्य स्वप्नहरू देख्दै हुनुहुन्छ, यो देशका रिटायर कर्मचारीहरू, देशका पूर्व लुटेराहरू, तपाईँहरू पनि हेक्का राख्नुहोस्। तपाईँले सिस्टममा छेडखानी गरी गरी यो टेक्नोक्राट्सहरूलाई प्रभावमा बनाई बनाई लुट्ने छुट छैन। यतातिर ध्यान केन्द्रित होस्। अहिले अदालतको स्टेले रोकिएको छ, जबकि भ्रष्टाचार जहिले पनि मूलत थायी कर्मचारी, ठुला कर्मचारीले गर्छ। उहाँहरूले भन्नुभयो मितव्ययिताको आड लिनुभयो। म यो देशको अर्थमन्त्रीलाई खबरदारी गर्न चाहन्छु, तपाईँ त पहिला अर्थ सचिव भएर काम गरेको मान्छे हो। 8 महिना काम गरेर तपाईँहरूले 13 महिनाको तलब खान लाज लाग्दैन। मध्य प्रदेशमा अधिकृत छैठौँ तहभन्दा माथि काम गर्नेलाई 1 महिनाको भ्रमण भत्ता गरी गरी 14 महिनाको तलब खान लाज लाग्दैन। जो व्यक्तिहरू जुन दिन मात्र काम गर्छ, बिदाको दिनको पनि तलब पाउँदैन, सार्वजनिक बिदा होस्, उसलाई बिरामी भयो भने छुट्टी बस्यो भने उसको डोर हाजिरी हुन्छ, दिन गन्तीबाट उसले ज्याला पाउने, जसले श्रम र पसिनाको पनि पैसा नपाउने, अनि तिमीहरू जस्ता शासक प्रशासकहरूले 8 महिना काम गरेर 14 महिनाको तलब खाने, योभन्दा ठुलो अन्याय के हुन सक्छ? देश सङ्कटमा छ, तिमीहरूलाई भ्रमण भत्ता र के भन्छ दसैँ भत्ता खान लाज लाग्दैन यो देशको मन्त्री प्रधानमन्त्रीहरूलाई, यो देशको शासक प्रशासकलाई हामी खबरदारी गर्न चाहन्छौँ। यदि तिमी साँच्चीकै सुशासन चाहने हो भने, यदि तिमीहरू साँच्चीकै यो देशमा मितव्ययिता चाहने हो भने, अर्थमन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरूलाई, यो देशको मुख्य सचिवदेखि सचिवहरूलाई तिमीहरूले खाएको दसैँ भत्ता फिर्ता गर। 8 महिना काम गरेर 14 महिनाको तलब खाने छुट यो देशले अब स्वीकार्दैन। तिमीहरूको बर्डन हामी झेल्न सक्दैनौँ। हाम्रो करमा तिमीहरूलाई रजाई गर्ने छुट छैन। यो देशको अर्थतन्त्र धाराशायी हुनुको सबभन्दा अर्को महत्त्वपूर्ण कारण यो देशमा कर आतंक छ, भ्रष्टाचार मात्र होइन, करमाथि कर लिने देश भनेको नेपाल हो। हामी विपक्षी के भन्छ हाम्रो छिमेकी देशहरूमा हेर्छौँ, इन्फ्लेक्सनमा ट्याक्स लियो भनेर संसदमा डिबेट हुन्छ, तर नेपाल यस्तो देश हो, करमाथि पनि कर, करको पनि महाकर लिने देश। हामी कुनै सामान विदेशबाट आयात गर्छौँ भने हामीले 40% ट्याक्स तिरिरहन्छौँ कस्टमको रूपमा, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स, भौतिक पूर्वाधार विकास कर भनेर 30% तिरिरहन्छौँ, त्यसपछि 15% हामी एक्साइज ड्युटीको रूपमा अनन्त शुल्क तिरिरहन्छौँ, त्यसमाथि फेरि 13% भ्याट तिरिरहन्छौँ, त्यसपछि फेरि बुढी गण्डकी भनेर 5% तिरिरहन्छौँ। सरकारले देशमा गाडी चलाउँदाखेरि टोल ट्याक्सदेखि लिएर हामीले यातायात कार्यालयमा वार्षिक सवारी साधनको क्षमता अनुसारको कर तिरिरहेको हुन्छौँ, इन्सुरेन्स तिरिरहेको हुन्छौँ। एउटै कार्यविधिमा एउटै मान्छे, त्यो पनि हामीले क्रय मूल्यमा होइन, हामीले खरिद गरेको मूल्यमा होइन, करमाथि पनि कर जोडी जोडी जुन ठाउँमा 103% कर लाग्नुपर्ने हो त्यसमा हामी 150-200% कर तिरिरहेका छौँ। यो दुर्दशा, यो दुर्भाग्य कहिलेसम्म? यो देशमा जिडिपीको 30-35% भन्दा बढी कर लिने देश बनेको छ। यो कर आतंक रहँदासम्म देशले सुशासन पाउन सक्दैन। यतातिर ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहना हो र हामी यो देशको प्रधानमन्त्रीलाई तपाई कसको जवाफदेही हुने, कतातिर लोयल हुने भन्ने कुरो तपाईको भूमिकाहरू शंकास्पद छ। यो देशमा सुकुम्बासी नबस्ने हो, खुद्रा व्यापारी नबस्ने हो, फुटपाथ व्यवसायी नबस्ने हो, कबाड व्यवसायी नबस्ने हो, भुइँ मान्छेहरू नबस्ने हो भने खालि विदेशी एम्बेसीसँग पहुँच भएको जनता मात्र बस्ने हो। आम नेपाली जनतालाई तिमी निषेध गर्छौ भने र आम नेपाली जनतालाई यो देशमा शासन सत्ताको प्रत्याभूति दिलाउन सक्दैनौ, सेवा दिन सक्दैनौ भने तिमीलाई पनि कुर्सीमा बस्ने छुट छैन। त्यस्तै हो भने एम्बेसीकै प्रधानमन्त्री र मन्त्री बन्नु छ भने गएर अमेरिकाको प्रधानमन्त्री बन, गएर अस्ट्रेलिया क्यानाडाको प्रधानमन्त्री बन। नेपालको प्रधानमन्त्री बन्ने हो भने नेपाल र नेपालीको चिन्ता लिनुपर्छ। नेपाल र नेपालीको चिन्ता बेगर तिमीलाई यो देशको शासन सत्तामा बस्ने छुट छैन। हामी प्रश्न गर्न चाहन्छौँ, तिमी यदि जेनजीलाई चिन्दैनौ भने के तिमी खालि केपी ओलीको सिफारिसको बलमा प्रधानमन्त्री बनेको हो? यदि केपी ओलीको सिफारिसमा बनेको प्रधानमन्त्रीलाई यो जेनजी आन्दोलनले स्वीकार्दैन। हामी चाहन्छौँ अब यो देशमा जेनजीको अगुवाईमा, जेनजीको नेतृत्वमा नयाँ सरकार बनोस् र त्यसका लागि सुशीला कार्कीले मार्ग प्रशस्त गरोस्, राजीनामा गरोस्। यो देशमा अहिलेको व्यवस्था, अहिलेको सिस्टमले नयाँ निकास दिन सक्दैन। यो आउटडेटेड भइसकेको छ, यो मृत लास भइसकेको छ। र यो संविधान बनाउने संविधानका निर्माताहरू, यो व्यवस्था, यो लुटकारी प्रावधानको जो अक्षरशः फ्रेमिङकर्ताहरूले अब माफी माग्नु पर्यो र मार्ग प्रशस्त गर्नु पर्यो। यो देशको अबको निकास भनेको जेनजी युवा पुस्ताको नेतृत्वमा नयाँ सरकार र अन्तरिम सरकार बनाएर, अन्तरिम संविधान बनाएर हामी अब देशलाई नयाँ निकास दिनुपर्छ। तपाईँ हामी अहिले मध्य प्रदेशको नाटक मञ्चन देखिरहेका छौँ। मध्य प्रदेशमा मुख्यमन्त्रीको नियुक्ति प्रकरण एउटा नयाँ प्रहसन भइरहेको छ। होटलमा जहाँ राति बिहान कुन समय हो ठेगान छैन, मदिराको धुतमा हो कि जसरी केपी ओली नेतृत्वको सरकार मध्यरातमा अप्रजातान्त्रिक ढङ्गबाट, अप्राकृतिक ढङ्गबाट जुन अपवित्र गठबन्धन गरेर सरकार बनेको थियो, त्यसका झोलेहरूले, त्यसका छाउराहरूले आज मध्य प्रदेशमा नयाँ नयाँ नाटक मञ्चन गरिरहेको छ। होटलमा सरकारले शपथ ग्रहण खुवाइरहेको छ, बिरामीको बहाना बनाएर मध्य प्रदेशका जनतालाई झुक्क्याउने दुष्प्रयास गरिरहेको छ। तर यसको दोष भनेको ती व्यक्ति र चोरहरू मात्र होइन, ती सनकको भरमा लुटेरा शासन चलाइरहेका अहंकारी नेताहरू होइन, उनीहरू अहिले पनि भयभीत छैन। हामीले भनेका थियौँ भ्रष्टाचार देश जहाँ जहाँ राज्य छ त्यहाँ त्यहाँ भ्रष्टाचार छ। देशको तिनै तहको सरकारहरू, देशको 761 सरकारमै भ्रष्टाचार व्याप्त भएको नाताले सबै स्थानीय तहका सरकारहरू, प्रदेश सरकारहरू र सङ्घ सरकार एकसाथ भङ्ग गरेर ताजा जनादेशमा देशलाई लानुपर्छ। ताजा जनादेशले यो देशको नयाँ नेतृत्व लिन सक्नुपर्छ। हामीले यही नाटकहरू हुन्छ भनेर पूर्वानुमान गरेका थियौँ र त्यो नाटकहरूको प्रहसन भइरहेको छ। त्यसकारण मध्य प्रदेश सरकार मात्र होइन, देशको सातवटा प्रदेशको सरकार खारेज गरेर ताजा जनादेशमा जानु आजको प्रमुख अभिभारा हो। तपाईँ हाम्रो दायित्व हो त्यतातिर सबै सञ्चार जगत साथीहरूले पहल कदमी लिइदिन हुन र त्यसको लागि वातावरण सिर्जना गरिदिन हामी हार्दिक आग्रह गर्छौँ। हामी तपाईँलाई सम्झाउन चाहन्छौँ, यही सरकारका नेताहरू, यही एमाले काङ्ग्रेसले संविधानको धारा 76(2) बमोजिम पटक पटक नाटक मञ्चन गरी गरी हामीले मन्त्री बनेको देख्यौँ। प्रचण्डपछि ओली किन नहोस्, त्यही मध्य प्रदेशमा हिजो धारा 168 को 2 मै पटक पटक सरकार बन्यो त पनि सतीश सिंह कुन धाराबाट बनेको हो? अहिले योभन्दा अगाडि जितेन्द्र सोनल के धाराबाट बनेको हो? जब 168 को 2बाट यसरी पटक पटक हामी प्रतीक्षा गरेर सरकार बनाउन सक्छौँ भने यो मध्यरातमा अपवित्र गठबन्धन गरेर, अप्राकृतिक र अदृश्य गठबन्धन गरेर कुन शक्ति केन्द्रलाई तपाईँहरू खुसी गर्न कोसिस गर्दै हुनुहुन्छ? यो किन यस्तो नाटक प्रहसन गर्दै हुनुहुन्छ? किन त एकैचोटि 81 3मा लानुभयो? यदि 3मा मध्य प्रदेशमा लाने हो भने केन्द्रमा 3मा किन लानु भएन? 3मा त संसदीय दलको नेताको हिसाबले, ठुलो दलको हिसाबले त देउवालाई प्रधानमन्त्री बन्नु पर्थ्यो। ओली चाहिँ कुन नैतिकता र कुन आचरणले बन्यो प्रधानमन्त्री? तपाईँकै एमाले मध्य प्रदेशमा एउटा नाटक गर्ने र काठमाडौँमा अर्को नाटक प्रहसन गर्ने यो छुट तपाईँहरूलाई छैन। त्यसकारण जसरी सङ्घलाई हामी विस्थापित गर्यौँ, यहाँको संसद र सरकारलाई विस्थापित गर्यौँ, त्यसरी नै यो देशको सिस्टममा पनि हामी सुधारको अपेक्षा गर्छौँ। यो सिस्टमको बदलावको लागि, यो देशमा सुशासन र विकासको लागि हामी अग्रभागमा अगाडि बढ्न जरुरी छ। हामी यो जेनजी पुस्ताले अगुवाई गरेको आन्दोलनले अबको देशमा हिजो जस्तो आज रहेन। हिजो तपाईँहरूले युवाहरूलाई कमजोर आकलन गर्नुहुन्थ्यो, त्यस्तो युवा आजको युवा रहेन। हामी भाग्ने होइन, यी चोर फटाहरूलाई भगाउने युवा हो। युवा भनेको परिवर्तनको संवाहक मात्र होइन, अब परिवर्तित व्यवस्थाको, परिवर्तित परिस्थितिको हामी नेतृत्व गर्न सक्ने ल्याकतका साथ अब जेनजी युवाहरू अगाडि बढिरहेको सन्दर्भ छ। यो देशको नेतृत्व युवाले गर्छ। विगतमा पनि कार्ल मार्क्स होस् चाहे माओ सेतुङहरूले भन्नुहुन्थ्यो, यो देशको भविष्य भनेको युवा हो, वर्तमान पनि तिमी नै हो र हामी पनि हुन सक्छौँ, तर भविष्य भनेको सोहे आना तिमी हो।
आज IT को जेनेरेसन हो, एआई को जेनेरेसन हो। एआई को युगलाई, एआई को परिदृश्यलाई नेतृत्व गर्नलाई पुराना नेताहरूले, डेट एक्सपायर नेताहरूले यसको लिड गर्न सक्दैन। आजको समय सापेक्षलाई, आजको विश्व ग्लोबल इम्प्याक्टलाई लिड गर्न सक्ने ल्याकत भनेकै आम नेपाली युवामा छ, नयाँ पुस्तामा छ। त्यसकारण सम्पूर्ण देशभक्त प्रगतिशील न्यायप्रेमी जनताहरू अब यो कार्यभारलाई पुरा गर्न टुटेर फुटेर होइन, एकाकार भएर सबैको साझा एउटा मञ्चको रूपमा हामीले कमन जेनजी नेपाललाई अगाडि सारेका छौँ। यसमा गोलबन्द हुनुहोस्, एकाकार हुनुहोस्, सम्पूर्ण देशभक्तहरू, न्यायप्रेमी जनताहरू एक ढिक्का भएर अगाडि बढ्नुहोस् र हाम्रो यो निर्णायक आन्दोलनलाई सार्थक सफलताको बिन्दुमा पुर्याउनुहोस्। जेनजी आन्दोलनलाई संस्थागत गरौँ, होइन भने यो जेनजी विद्रोह भोलि कलङ्कित हुने खतरा छ। किन प्रतिक्रियावादीहरू फेरि टाउको उठाउन थालिसकेका छन्। प्रतिक्रियावादीहरू यो पानीलाई अझै धमिलो बनाउन दुष्प्रयास गरिरहेका छन्। यसलाई सफा हुन नदिने र धमिलो पानीमा माछा मार्ने जुन दिव्य स्वप्नहरू देख्दैछन्, ती सपनाहरूलाई पुरा हुन दिनु हुँदैन। किनभने इतिहासले तपाईँ हाम्रो काँधमा एउटा नयाँ जिम्मेवारी, एउटा नयाँ अठोटको साथ अगाडि बढ भनेर हामीले जिम्मेवारी तोकेको छ। किन यो देशमा यदि न्याय छैन भने न्याय दिलाउने ताकत ल्याकत हामीले राख्नुपर्छ। यो देशमा कुशल नेतृत्व छैन भने त्यो कुशल नेतृत्वको कमीलाई, त्यो खाडललाई हामीले परिपूरण गर्न सक्नुपर्छ। इमान्दार नेतृत्वको अभावलाई, त्यो खडेरीलाई हामीले प्रतिपूर्ति गर्न सक्नुपर्छ। हामी यो देशमा यदि गलत व्यवस्था भयो भन्छौँ भने सही व्यवस्थाको नयाँ निकास हामीले दिन सक्नुपर्छ। तब मात्र देशले सुशासन र समृद्धि हासिल गर्न सक्छ। युवाको नेतृत्वमा बदलावको आन्दोलनले सार्थकता प्रदान गर्दछ। आउने पुस्ताले, हाम्रा सन्ततिहरूले हाम्रा विद्रोहमाथि, हाम्रा जनविद्रोहलाई गौरव गाथाको रूपमा पढ्नेछ। र यो आन्दोलन यदि सबैले जेनजीका माग र आन्दोलन जायज नै हो भनिरहेका छन् भने, चाहे नयाँ होस् चाहे पुराना होस्, सबैको नजरमा यदि जायज हो भने जेनजी आन्दोलन स्वर्णिम अक्षरले लेख्नुपर्छ। जेनजी आन्दोलनमा योगदान गर्ने साथीहरूलाई सम्मानपूर्वक यो देशले सजाउन सक्नुपर्छ। आज चोर फटाहरूलाई, हत्याराहरूलाई गिरफ्तार गर्नुको सट्टा हामी देखिरहेका छौँ नेपाल प्रहरीले एकपछि अर्को गर्दै जेनजी आन्दोलनमा योगदान गरेका हाम्रा सहयोद्धा सहकर्मी साथीहरूमाथि झुठा मुद्दा लाउने दुष्प्रयास गरिरहेका छन्। जुन विद्रोहका बलमा, जुन 23 गतेको जुन उहाँहरूले मर्डर गर्नुभयो, यो क्रिमिनलाइज गर्नुभयो, नरसंहार गर्नुभयो युवा विद्यार्थीहरूको, त्यसको आक्रोशमा जुन आम नेपाली जनता जेनजी पुस्ताको अगुवाईमा सडकमा आयो, त्यो सडकको प्रभावको बलमा, त्यो साहसको बलमा, त्यो अदम्य साहसको प्रस्तुतिले गर्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिएको हो। कसैको सिफारिसमा, कसैको दया र दृष्टिले होइन, यो लडेर ल्याएको व्यवस्था हो, यो लडेर ल्याएको परिस्थिति हो। यदि संसद भवनमा, यदि विभिन्न ठाउँमा नेताहरू नकुटिएका भए, यो जनकारवाही नभएको भए, हामीले लामो समयदेखि भनिरहेको थियौँ एउटा म्यान्डेटमा तिमीहरूले हामीसँग मत लिन्छौ र त्यही म्यान्डेट विपरीत गएर तिमीहरूले सरकार चलाउँछौ। त्यस्ता गद्दार धोकेबाज नेताहरू हाम्रो मत फिर्ता गर। हामी प्रेमिल शब्दमा भन्दाखेरि, शान्तिपूर्ण भन्दाखेरि उहाँहरूले कानमा तेल हालेर सुत्नुभयो, कुम्भकर्ण निन्द्रामा उहाँहरू विराजमान रहनुभयो। तर जब जनताहरू लातका भूत बातले मान्दैन भने जस्तै जब लाठी चलाउन थाले, ती नेताहरूलाई घोक्रे ठ्याक ल्याएर जनताको अदालतबाट जनकारवाही गर्न थाले, त्यसपछि त्रसित भएर उहाँहरूले कुर्सी छोडेको, मार्ग प्रशस्त गरेको हो। हामी अहिलेका सरकारलाई पनि खबरदारी गर्न चाहन्छौँ। त्यत्रा ठुल्ठुला राजशाहीलाई धाराशाही बनाउन सक्ने नेपाली जनता यो दशकौं लामो जन्जिरमा बाँधिएका, दशकौं लामो शक्ति विरासत बोकेका नेपालका दलतन्त्रका नायकहरू, दलतन्त्रका खलनायकहरू, दलतन्त्रका कुरूप नेताहरूलाई जब यो जनताले घोक्रे ठ्याक लाउन सक्छ भने न आधा के अरे, न अगाडि न पछाडि माइबाप नभएका आफ्नै सन्तानहरू पनि नेपालमा नभएको तपाईँहरू पनि हेक्का राख्नुहोस्। तपाईँहरूले पनि दुष्प्रभाव देखाउनुभयो, गल्ती गर्नुभयो भने नेपाली जनताहरूले तपाईँलाई पनि सिंहदरबारबाट बाहिर निकाल्न टाइम लाग्दैन। हामी यो देशमा कुनै पनि भुइँ मान्छेको आवाजहरू वर्तमान सरकार आएदेखि सम्बोधन भएको देखिरहेको छैनौँ। विगतमा बिजुली बत्ती नगरपालिकाहरूले, विभिन्न सरकारहरूले जनताको बिजुली बत्ती निशुल्क तिरिरहेको थियो, तर अहिले हाम्रा आएका जो ऊर्जा मन्त्री हुनुहुन्छ उहाँहरूले निषेध गर्नुभयो। तपाईँहरूले मन्त्रालयमा बसेर एसीको हावा खाएको पैसा हाम्रो करको पैसाबाट तिर्न मिल्छ, तर आम भुइँ मान्छे गरिब जनताको बिजुलीको बिलको पैसा यदि कुनै सरकारी निकायले तिर्छ भने तपाईँहरूलाई अपत्य किन हुन्छ? के तपाईँहरू गरिब मारा हो? तपाईँहरू जनता विरोधी हो? जनता विरोधी सरकारको यो देशमा अस्तित्व लामो समयसम्म टिक्न सक्दैन। अहिलेका सरकार हिजो जसरी हाम्रा शुसिलाकार्कीलाई सर्वोच्च अदालतमा न्यायाधीश बनाउनलाई काङ्ग्रेसले सहयोग गरे हुन सक्छ, उहाँलाई महाभियोगबाट बचाउनलाई केपी ओली र एमालेको संरक्षण प्राप्त भएको हुन सक्छ। अहिलेका ऊर्जा मन्त्रीलाई माओवादीले प्रचण्डले गुण लाएर एमडीजीएम विद्युत प्राधिकरणमा बनाइदिएको हुन सक्छ। तर अहिले तपाईँहरू जुन कुर्सीमा बस्नु भएको छ, अहिले जतिवटा मन्त्रालयको रसास्वादन गर्दै हुनुहुन्छ, ती सत्ता, ती शक्ति, ती कुर्सी भनेको आम जनताको बलमा आएको हो, तपाईँ हामी जस्ता भुइँ मान्छे युवाहरूको बलिदानको बलमा आएको हो। त्यतातिर हेक्का रहोस् र तपाईँहरूको लोयलिटी अब एमाले काङ्ग्रेसतिर होइन, ती हत्याराहरूलाई कानुनी कटघरामा हामी देख्न चाहन्छौँ। हामी देशको गृहमन्त्रीलाई खबरदारी गर्न चाहन्छौँ, तिमीले चाँडोभन्दा चाँडो ती हत्याराहरूलाई कानुनी दायरामा ल्याउन सक्दैनौ भने अब ती हामी पुरानो नेताहरूलाई गुन्डु र भक्तपुरमा मात्र निषेध होइन, तिमीलाई पनि नजरबन्द एरिया बन्दी गर्छौ, काठमाडौँभन्दा बाहिर निक्लिन दिँदैनौ। तिम्रो जुन कार्यभारका साथ तिमी त्यो कुर्सीमा बसेका छौ त्यो कार्यभार पुरा गर, त्यो पुरा गर्न सकेनौ भने तिमीलाई पनि काठमाडौँ बाहिर जाने छुट नहोला। याद रहोस्, हेक्का रहोस्, किनभने तिमी गृहमन्त्री भनेको यो स्टार्डिजम देखाउनलाई, सस्तो लोकप्रियताको लागि हामीले बनाएका होइन। यो नेपाली जनतालाई स्वीकार्य छैन। तिमी कुन अमुक शक्ति केन्द्रको सिफारिसमा बन्यौ त्यो हामीलाई थाहा पनि छैन। जुनसुकै अमुक शक्ति केन्द्रको इसारामा बने पनि त्यो प्रभाव टिक्दैन। नेपाली जनता, देशभक्त जनताले स्वाधीनताको दिशामा कुनै पनि कम्प्रोमाइज गर्न सक्दैन। अहिले देशको राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, नेपालको अर्थतन्त्र धाराशाही छ, लोकतन्त्र डामाडोल भइरहेको सन्दर्भमा हामी राष्ट्रियताको लागि, लोकतन्त्रको लागि र देशको अर्थतन्त्र बचाउनलाई जेनजी आन्दोलन सुरु हुनुभन्दा अघिदेखि र जेनजी आन्दोलन सँगसँगै पनि लडिरह्यौँ र आउने दिनहरूमा पनि हाम्रो निर्णायक लडाईँलाई, हाम्रो यो अधुरा क्रान्तिलाई सार्थक सफलताको बिन्दुमा पुर्याउनलाई, यसलाई पूर्ण सफलतासम्म नपुर्याउँदासम्म हामी अविचलित भई हाम्रा सङ्घर्षका कदमहरू, हाम्रा पाइलाहरू, हामी गरिब भुइँ मान्छेका आवाज बनेर चाहे सडकको सङ्घर्षमा होस्, चाहे संसदीय मोर्चा होस्, चाहे सरकारकै नेतृत्व गरेर किन नहोस्, जुनसुकै मोर्चामा पनि हामी उल्लेख्य नेतृत्वदायी योगदान गर्न प्रतिबद्ध छौँ र त्यसमा सबैलाई सार्थक सफलता प्राप्त होस्। देशले नयाँ निकास र अब विकासको गतिले तीव्रता लिनका लागि जेनजी युवा पुस्ताकै नेतृत्वमा नयाँ सरकार बनोस्, देशलाई सबैलाई समेट्ने गरी अन्तरिम संविधान बनोस् भन्ने शुभेच्छा र शुभकामनाका साथ आजको यो हाम्रो जेनजी आन्दोलनका एउटा प्रमुख घटक, जेनजी आन्दोलनका साझा प्लेटफर्म, सबैको साझा स्वामित्वको संकेन्द्रण कमन जेनजी नेपालको कार्यक्रमलाई यहाँहरूले आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट देश विदेशमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने आशा र विश्वासका साथ मेरो मन्तव्य यहीँ विराम दिन चाहन्छु। हस्त, जय जेनजी, जय युवा, जय नेपाल, जय जनता।